हेलो हाई एभ्रिवान, नमस्ते सम्पूर्णमा। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। हामी यहाँ सन्चै छौँ। यस संसारभर फैलिएर रहनुहुने मेरो सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी साथै यस सामाजिक सञ्जालबाट जोडिनुहुने सम्पूर्ण साथीहरूमा हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला भन्दै मैले यहाँहरू समक्ष आज इन्डियाको 10 दिने भ्रमणको 9 दिन जहाँ इन्डियाको वेस्ट बङ्गाल सिलगढी, हाम्रो नेपालको काँगडीभित्ता नजिकै रहेको सिलगढी टाउनको ब्लग देखाउन गइरहेको छु। सिलगढी कस्तो छ, के छ भन्ने कुरा यहाँहरूलाई मनमा लागिरहेको होला। यसैको लागि मैले यो भिडियो तयार गरेको छु र हाम्रो एउटा साथीको नाता सम्बन्ध कस्तो हुन्छ र कतिको बलियो छ भन्ने कुरा पनि मैले यहाँहरूसम्म प्रस्तुत गरेको छु। यो सबै जान्नको लागि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्नेछ। प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जति पनि मेरो युट्युब च्यानलमा नयाँ जोडेर आउनुहुने सम्पूर्ण साथीले मलाई सब्सक्राइब गरिदिनु होला र जहाँबाट हेर्नुभएको छ प्लिज मलाई कमेन्ट दिनुहोला र मेरो च्यानललाई लाइक, सेयर एन्ड यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूको लागि मेरो यो भिडियो। Thank you. Hello, मेरो नातिन बाजे ब्लगलाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला। Thank you. यहाँ मेरो चाहिँ साथी लिन आइसक्नु भएको छ है, र चाहिँ हाम्रो थापा काजी आउनुभयो। अनि बिचमा त बिचमै थियो नि, जोडा लिन आउनु त जहाँ गए पनि लिन आउने मान्छे। ल, मेरो चाहिँ 16 घन्टाको रेलको यात्रा चाहिँ आज मैले कम्प्लिट गरेँ है।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे। अरे मेरी जीत तेरी जीत, तेरी हार मेरी हार, सुन ऐ मेरे यार। तेरा गम मेरा गम, मेरी जान तेरी जान, ऐसा अपना प्यार। जान पे भी खेलेंगे, तेरे लिए ले लेंगे, जान पे भी खेलेंगे, तेरे लिए ले लेंगे सबसे दुश्मनी। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
Well, come in, come in.
ल चेस।
ल है।
हजुरले खाना पनि त्यहीँबाट म सबै लिनु, सबै लिनु, तर मैले त्यो एकै ठाउँ ल्याउन सक्छु।
यो सकिन्न होला, यत्रो यति धेरै खाना त सकिन्न।
ए सक्नुहुन्छ केही छैन,
खान्छ क्या आमा, त्यस्तो भोक भोकै हिँड्ने मान्छे नि सकिन्न भने त हेर न मैले कति खाएको।
हुन्छ, अब सबै मिठो छ, मिठो भन्नु
प्याज हरियो खुर्सानीहरू त्यस्तो ल्याइदिनु।
हरियो खुर्सानी त्यो यहाँ हालिदिएको छु मैले अलिअलि।
थोरै घिउ हालिदिउँ कता र?
भयो।
हजुर, भातमा त राखेको छु थोरै, तर अलिकति हालिदिउँ।
मगाउँछु बसेर यहाँ भात।
त्यो भातमै राखिदिएर।
ल लिएँ है त।
ल ल।
ल है, म चाहिँ आज मेरो जोडासँग अहिले त म धेरैचोटि आइसकेँ है। आज चाहिँ एउटा लाइफमा रिमेम्बरको लागि चाहिँ, सम्झनाको लागि चाहिँ मैले भ्लग तयार गर्न लाग्छु एउटा है। अस्तिको मैले पनि रेडी गरेर राखेको छु, अपलोड गर्न नभ्याएर भट्टराईसँग भेटेको नि।
भर्खरै फोन गर्छु भने आएन। ऊ पनि त्यहाँ अब पढ्दैछ नि भर्खर, फेरि संस्कृत पढ्ने रे। अनि बिचरा त्यो त जता नि गरिसकेपछि त जस टाइम दिएको राम्रो क्या है। पढाइमा त पढेर कहिले
त्यसले हाल्नु है, जुठो नहालिकन है।
भए नि जसरी खाने खाएको।
सकिन्न कि यत्रो तरकारी एउटा। यो चाहिँ चनाको तरकारी है, पनिर छ, दाल छ, अम्लेट छ, मर्च। थकाली खाना खाँदा त
थकाली नि भन्दैन।
हो जस्तो लाग्यो। तर थकाली होइन कि, थकालीमा त यति दिन्छ। तिम्रो आइटम धेरै हुन्छ, यतिकै एक गाँसमा।
केही भन्दैन निकाल। पुरा भेज हो, तर फेरि अनुहारले ननभेज बना।
यस्तो गर्नु पऱ्यो कि।
हँ?
यो खानाको थाली यता भयो, म उता राखेको।
खाऊ, खाइन्छ।
तरकारी कति धेरै हालेको थिएँ नि। यहाँ भातमा घिउ हालेर केही छैन, भात मात्रै खाने आइरहेको छ।
मैले उयो त्यसमा बनाउँछु। हजुर, नानीले अचार खोज्छ कि त्यो चटनी, तिल, पतना, टमाटर गरेको। अहिले पतना पनि पाउनै छोड्यो, टमाटर पाउनै छोड्यो।
यहाँ त बन्छ नि सबै। अब कता घरमै हो?
घरमै हो, तर हामीले होइन, एउटा आन्टी आमा छ नि, उनले बनाएको।
जाने है।
अझै बनाएको छ, ल्याइदिन्छु भन्ने।
हो। खानु होइन।
हेलो छोरी, के छ हालखबर? मोबाइल खेलाउँदै बस्नुभएको हो? ल ल। अनि उता के छ हिरो? आमा हेर, शर्माले भुतुक्कै भयो छोरो त। ल ल, गुड गुड गुड। ल ल, आज चाहिँ एकदम भव्य रमाइलो भयो होइन। अब घरबाट हिँडेको यत्रो दिन भइसक्यो। अहिले फेरि यहाँ साथी टिम आएर पुरा साथीसँग भेट्दा, फ्यामिलीसँग भेट्दा होइन, एकदम खुसी लाग्यो। यहाँ म आउने भनेर यहाँ अब म्याडमले होइन एकदम मिठो खाना बनाएर राख्नुभएको रहेछ। मजासँग घिउ हालेको भातसँग खाना खाइयो होइन।
Thank you, thank you, thank you, thank you, thank you, thank you.
अब चाहिँ हामी माथि, मेरो साथी र म चाहिँ माथि यसो मार्केट घुमघाम गर्न जान्छौँ, बजारतिर घुमघाम गर्न जान्छौँ होइन। त्यहाँको दृश्यहरू सबै मैले देखाउने छु यहाँहरूलाई। र अहिले चाहिँ म रहेको छु सिलगढीमा। र यता फोटो देख्न सक्नुहुनेछ, मेरो जोडीको फोटो है, पल्टनको ड्रेसमा रहेछ। उहाँ चाहिँ एकदम पल्टनमा पनि एकदम तगडा हुनुहुन्थ्यो, एजुकेटेड होइन। मैले सोचेको थिएँ जे होस् मेरो जोडा चाहिँ भविष्यको एउटा मेजर साहब हो, तर पनि ठिकै छ, समय परिस्थिति अनुसार उहाँले बेलैमा पेन्सन निक्लिनु भयो।
मर्निङ सबैजनालाई है। आज चाहिँ म यहाँ सिलगढीमा छु। आज चाहिँ मेरो इन्डियाको लास्ट दिन। आज चाहिँ म यहाँ नेपाल अहिले 2 बजे 3 बजेको नाइट बसको मैले टिकटको कन्फर्म गरिसकेको छु। म चाहिँ अहिले सिलगढी टाउनमा यहाँ साथीकोमा छु। अहिले चाहिँ बर्खाको समय होइन, गर्मीको याम हो, तर बाहिर एकदम पानी परिरहेको छ होइन, यहाँले देखिरहनु भएको छ। त्यसैले यहाँको हावापानी एकदम आनन्द आइरहेको छ, शीतल भइरहेको छ है साथीहरू है। अहिले अब बर्खाको समयमा नेपालमा पनि कता कता पहिरो सहिरो बाटोहरूले समस्या पारेछ कि जस्तो लागेको छ। अब हेरौँ, आज चाहिँ म जसै पनि जान्छु। आज म घरबाट हिँडेको 9 दिन भयो, तर म आज घर पुग्दिनँ, भोलि बिहान मात्रै पुग्छु। भनेपछि म 10 दिनको दिनमा म घर पुग्छु। 10 दिनको मेरो इन्डियाको यात्रा अब मैले भ्लगहरू बनाइरहेको छु। आज चाहिँ म एकदम स्पेसली मेरो साथी थियौँ है, हाम्रो चाहिँ 2052 सालदेखिको चिनजान हो, जुन बेला मेरो घरमा छोरा जन्मिसकेको थियो र मेरो साथीले चाहिँ बिहे पनि गरेको थिएन। त्यतिखेर पनि ऊ हामीसँगै गएर मेरो गाउँमा पनि बस्थ्यो होइन, मसँग गाउँमा जानुहुन्थ्यो, अब मेरो बच्चाहरूसँग खेल्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो। यस्तो चाहिँ घनिष्ठता छ हाम्रो मित्रतामा। अझै पनि त्यति नै पहिला जति माया प्रेम थियो त्यति नै माया प्रेम छ। हेरौँ हाम्रो मित्रता, हाम्रो फ्रेन्डसिप चाहिँ जबसम्म हाम्रो अन्त्य हुँदैन तबसम्म रहिरहनेछ साथीहरू। परवल पनि फ्राई गरेँ। यहाँ चाहिँ मेरो पार्टनरले खानाको लागि पुरा तयारी गर्दैछ है, स्पेसल पकाउँदैछ है, पुरा आफ्नै हातले पकाएर खुवाउने होइन। यो चाहिँ परवल रेडी भइसकेको छ, यो चाहिँ सोयाबिन है। अब यो के भन्छ, आलु फ्राई हो,
अब आलु नै हाल्ने।
आलुको तरकारी पकाउने हो। यो चाहिँ आलुको तरकारी पाक्दैछ है। किचनको काम पुरै गर्ने रहेछ तिमीले त।
नगरेर के हुन्छ? पहिला मैले केही जान्ने थिइनँ, अहिले
तिमीले केही जान्दैनौ नि त है।
म त कहाँ यहाँ मैले त के एउटा केही पकाउनु केही पनि जान्ने थिएन मलाई। आउटडोरमा धरि मैले अर्काले पकाइदिएर खाएको।
दाल रेडी छ अब यहाँ। अब यो आलुमा चाहिँ अब परवल फ्राई गरिसक्नु भएको छ है। परवल मिक्स हुन्छ अनि सोयाबिन मिक्स हुन्छ। ल मेरो जोडाले चाहिँ ल है साथी यहाँ भएर है।
तिमी त के के हालेको थियौ है ब्लगमा, के पकाएर अस्ति म चिकन हो कि के पकाएको?
यहाँ चाहिँ यहाँ दाल पाकिसकेछ, यहाँ चाहिँ आलु परवल र सोयाबिनको तरकारी पाक्दैछ। अनि अब यहाँ माछा फ्राई हुनेवाला चाहिँ वेस्ट बङ्गालको स्पेसल माछा है। आज खतरा माछा खाइन्छ आज चाहिँ है। अनि त्यहाँदेखि सरर नारेपछि सबै फ्यामिली अब यहाँ पानी नपरे स्कुटरमा दौडिन्छ, पानी पऱ्यो सबैजना गाडीमा जाने हो। आजको चाहिँ हाम्रो दिन चाहिँ एकदम भव्य हुनेवाला छ। काँक्रेभिट्टा गएर अब के के खाने हो? बाबु नानी जाने हो?
बाबुको ट्युसन छ फेरि आज 11:30 बजी।
त्यो बच्चा त कहीँ हिँड्नै नपर्ने छ यार, पढाइ पढाइ पढाइले गर्दामा। ठिक छ, राम्रो पढ्नेवाला छोरो पाउनु पनि भाग्य हो क्या।
किचन नदेखाउनु देखेर
हजुर
त्यस्तो गरेर।
किचन भन्नुभएको ठिक छ नि, सबै किचनमा हुने नै यही त हो नि, थाल भाँडा अदुवा मसला खुर्सानी होइन, के हुन्छ किचनमा होइन?
खोइ तिमी के
यो अर्ग्यानिक किचन हो झन्, यो बनावटी किचन होइन, यो नेचुरल। ल यो अस्तिसम्म म उता नागाल्यान्डतिर, उता डिमापुरतिर, कलकत्तातिर, बेङ्गलोरतिर खानाहरू मलाई अलिअलि त्यति भएको थिएन है। हिजो आएर एकदम मिठो खाना खाएँ। अस्ति दिल्लीमा चाहिँ म नेपाली होटलमा बसेको भएर लगभग मैले नेपाली टेस्ट नै पाएको थिएँ 3 दिन दिल्लीमा। त्यसपछिको मलाई खाना चाहिँ त्यति उ थिएन। हिजो पनि एकदम घिउ र भात खाएँ। आज चाहिँ मेरो साथीले पकाएको टेस्टी टेस्टी माछा खाइँदैछ है साथीहरू है। छोरी र म घुम्न जाऊँ भनेको बजारै गएन। सानी जाने घुम्न? नजाने? मेरो प्यारी छोरी त बाबाले छोड्दै नजाने रहेछ कि। ल ल ओके। ल यहाँ चाहिँ छोरी है, हेलो हेलो, खतरा डान्सर बन्दैछ है, पढ्न पनि त्यति नै तगडा। एकचोटि छोरीको डान्स हेर्ने भनेको नि उनी भएन कि यार।
भिडियो पठाइदिन्छ पछि।
भिडियो म
मैले देख्ने र डान्स गर्दिनँ लुकेर।
त्यो शर्म लाएर हो कि नानी नाच्छ कि नाच्न त हामीलाई।
नानी नाच्छ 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 कि अब पछि भिडियो त म्यामले पठाइदिन्छ नि त्यस्तै।
हो त्यो भिडियो पठाऊ मलाई। छोरी नाचेको हेर्ने भन्दा भन्दा यत्तिकै भयो। सानी हेरौँ न एकचोटि नाच। भिडियो पठाउँछु मलाई लाइभ हेर्न मन लाग्छ कि भिडियो। चाहिँ छोरा है mister Sushant Thapa. Hello mister Sushant Thapa, look at there. शर्माले भुतुकैको छोरो त के हो भनेको छोरी मान्छेको जस्तो बानी हामी कति साह्रै शर्म लाग्ने हो। अमिर भयो कति फरफर फरफर गरिसक्थ्यो दाइले, तर बोल्न त त्यो पनि बोल्दैन। छोरी पनि यहाँ के हेर्नुभएको नि, यति हेर्नुहोस् त छिटो।
त्यो 2 2:30 बजेपछि बन्द बस्यो। हिजो 3 बजे आनन्द भयो।
यहाँ आलु फ्राई हुँदैछ है। यो चाहिँ मसला मैले तपाईँहरूलाई देखाइरहेको छु, आलु परवल र सोयाबिनको रेसिपी है। हाम्रो हेड कुक हुन्छ मिस्टर कृष्णबहादुर थापा। हेर्दै यस्तो छ, अब खाँदा कस्तो होला है। आमा मेरो भ्लग मार्फत आज आलु परवल र मस्याउराको रेसिपी फेरि छुट्टै मैले एडिट गरेर म हालिदिनु पर्यो यार। बरु हात पोल्ला राम्रोसँग। आहा दामी भयो नि त। भ्लग हेर्नेहरूले थुक निल्ने भयो कि। हेर न दामी देखेछ कि, हेर न यहाँ, हेर न कस्तो खतरा देखेछ है। त्यहाँभन्दा यहाँ राम्रो देखिरहेछ कि। यो अदुवा लसुन हाल्नै बाँकी हो।
धेरै पनि मजा हालिदिन्छ।
अनि
आखिर एकै ठाउँ पाकिन्छ नि यो।
ठिक छ ठिक छ, दामी भयो यो। अब यस्तो हल्का सेन्ट आउने भुट्नुपर्छ, दामी हुन्छ खाजा। ल टमाटर पनि नकाटिकन यहाँ सिलौटोले थिचेछ नि साथीहरू है, भनेपछि कस्तो होला।
यो त होइन, यसले
ए अँ ल है,
यसमा यस्तो यस्तो गरेर
तपाईँहरूले पनि सिकिरहनु होला है। साह्रै मिठो बास्ना आयो त। नुन हाल्यो
अब हालिदिने नुन पनि यो पनि हाल्ने।
होइन होइन, तिम्रै तरिकाबाट हाल, मैले भनेर हाल्ने होइन फेरि भरे यहाँ।
होइन होइन, अब हाल्ने नि, यसलाई गल्छ नि हाल्ने। यति त हाल्नुपर्छ होला।
तिमी एकदम अनुभव भइसक्यो, अब यतिले लाग्छ भने तिमीलाई थाहा भइसक्यो। सजेसन हो त्यो चाहिँ, त्यसलाई उमारिनु भएन कि।
होइन, अब यो त्यसरी बसेन फेरि त अनि
ल है साथीहरू है,
भन्दा नि मेन एक बेला ऊ
त्यो खर्ना।
मेन नानी टाढा नेपाल गयो नि, हो त्यो बेलामा क्या मैले सिकेको छ। बाबु र म मात्रै थिएँ नि त्यहाँ।
ओहो मिठो बसायो यार।
बाबु र म चाहिँ अब यहाँ नपकाएर होला त नि त्यतिखेर अलिअलि सिकेको।
यहाँ फेरि मैले यहाँ भिडियोमा मिठो बसायो बसायो भनेको यहाँ फेरि अब बढायो चढायो भन्नु है, रियल बसाइरहेको छ कि यहाँ। अब यो सेन्ट चाहिँ देखाउनु नमिल्ने, के गर्ने अब। अब कतिखेर हाल्ने अब?
अब यो दुइटै हालिदिने एकछिन। यो टमाटर गलत छ
ल है, यो पनि तरिका।
यो त सुनेर
अब टमाटर गलेपछि हाल्नुपर्छ अरे यो चाहिँ है, तपाईँहरूले पनि जानिरहनु होला। टमाटर नगल्दै हालेन भने फेरि हाल्यो भने टेस्ट आउँदैन होला नि।
दिनु भात खानु।
नानीलाई त्यो चिकन खान्छ है, चिकन ससेज ल्याएर फ्राई गरिदियो कति खान्थ्यो होला।
त्यति त खोइ त्यो त खान्छ कि।
यो रहेको चाहिँ सोयाबिन, फ्राई सोयाबिन, यो चाहिँ फ्राई परवल है साथीहरू। ल आहा, ल हेरौँ अब।
नुन हालियो है, पिरो हालियो, ए पिरो हाल्यो होइन, खुर्सानीको
नुन हाल्यो, नुन हाल्यो, अदुवा खुर्सानी, खुर्सानी है।
तपाईँको प्रशंसा नै गर्दाखेरि।
यो खुर्सानी, यो यस्तो यो पाउडर खुर्सानी एकदम अर्ग्यानिक खुर्सानीलाई ल्याएर सुकाएर भेट्ने फालेर मिलमा कुटेर ल्याएको खुर्सानी, एकदम स्पेसल खुर्सानी है यो चाहिँ।
अरू खानु होला।
फेरि
मिक्सरमा
हजुर मिक्सरमा पिसेको।
मिक्सरमा पिस्ने।
यो फेरि कोही कोहीले भन्छ नि यस्तो यो पिरो खुर्सा, पिरो चिल्ली पाउडर खानु हुँदैन भन्ने हुन्छ नि, तर यो चाहिँ एकदम हाम्रो गाउँको है, पोखराको हो कान्छ, यो पोखराको हो, पोखराको त होइन। यहाँ चाहिँ बजारमा त्यो सुकेको खुर्सानी पाइन्छ नि, त्यो खुर्सानीलाई ल्याएर राम्रोसँग केलाएर सुकाएर मिक्सरमा पिसेर बनाएको है साथीहरू है यो है। अब चाहिँ कस्तो छ भनेर मैले भन्नै पर्दैन है, अब यहाँ भिडियोमा देखिरहेको छ। अब यसको कलरले त अब यहाँ मान्छे थुक घुटु घुटु आउने भइसक्यो, सेन्टले गर्दा मैले थुक निलिरहेको छु है साथीहरू है। ल अब लगभग हाम्रो रेडी भइसक्यो आलु पनिर र आलु परवल र सोयाबिनको रेसिपी स्पेसल लोकल भेजिटेबल भनौँ न करी। ल ल यहाँहरूलाई मैले अघि नै इन्ट्रोडक्सन गराइसकेको छु। यहाँ हुनुहुन्छ मेरो पार्टनर, एकदम स्पेसल कुक है।
फेरि
यहाँ चाहिँ छोरी रिसाइन किनभने यहाँ सोयाबिन सबै कराईमा हालिदियो कि। छोरीको लागि जाम, हामी चाहिँ ससेज लिन जाम छोरी, होइन जाने जाम न हो।
त्यही त यहाँ अस्ति नै तेरो त ल्याएर खाएको, यसले खाइदिने क्या यसले।
ससेज दामी हुन्छ नि कान्छ यार, यो बच्चा नानीलाई ल्याएर देऊ त।
होइन, हामी म त बाबुले त खाएको छ, यसले खाइदिने क्या।
ल
त्यो सानै थियो है, खाएको अनि नुन अरू त केही होइन, नुन थप्यो भने थप्नै पर्दैन।
यहाँ चाहिँ हाम्रो रेसिपी रेडी भइसकेको छ। म चाहिँ यहाँ टेस्ट गर्न गइरहेको छु है साथीहरू। यहाँ छ एउटा खान नि चाह त कस्तो। मलाई चाहिँ यहाँ मासु परेछ है, मासुको अर्थ यो सोयाबिनलाई मासु भन्छ।
खुकुरी
Wow, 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 wow.
गरम।
मासुभन्दा मिठो भयो, दामी भयो। टेस्ट पनि गरिसकेँ, एकदम मिठो छ है साथीहरू है।
Very good.
Organic के एकदम के भन्छ, अर्ग्यानिक भन्ने बित्तिकै मिठो भइहाल्छ यतिकै। ल हात पोल्ला त्यहाँ हाल्ने हो। अब मच्छी फ्राई हो। अब चाहिँ मच्छी फ्राई स्पेसल वेस्ट बङ्गालको फेमस माछा चाहिँ यहाँ आज यहाँ हाम्रो कराईमा पाक्दैछ। यहाँ हाम्रो कुक हुनुहुन्छ मिस्टर कृष्णबहादुर थापा। थापा सरले चाहिँ स्पेसल पकाउनु हुँदैन, पहिला पहिला चाहिँ केही पकाउनु हुँदैन, अहिले चाहिँ मान्छेलाई समयले यस्तो परिवर्तन गराउँछ नि साथीहरू है। यो सबैले थाहा त बुझ्नै पर्ने कुरा हो क्या। म चाहिँ सानोबाटै अब यसरी दिदीबहिनी नै होइन, बाबाआमा सधैँ खेतबारीमा, म चाहिँ सानोबाटै लगभग 11 वर्षबाट मैले खाना पकाउने। मेरो जोडा चाहिँ जब अब म्याम चाहिँ यहाँ सरकारी जबमा हुनुहुन्छ, अब छोराछोरीलाई पकाउने खुवाउने चाहिँ उहाँको काम है।
होइन नि, फेरि कहिले काहीँ मात्र नखराब।
हो र? होइन होइन बिचरा होइन, जबमा पनि त जबमा भएको अब तिम्रो कामै पर्दैन के छ नि, ठिक छ नि, खाना पकाउने खुवाउने टक्क उहाँ अब हाम्रो म्याम अब गाडी सरी जबबाट आउँदा टक्क खाना तयार गर्ने, चिया पानी गिलास होइन रोटी
त्यहाँ खानु पनि कति बेला मन पराउँछ। चिया सिया त होला, अरू चिया त पकाएर खुवाउँछु, अरू त खुवाउनु।
खाना बिचरा कहिले एक छाक पकाएर खाना पाउनु छैन।
हो र भनेको
यत्रो फेमस भयो युट्युब च्यानलमा।
होइन।
अघि पछि त बनाउनु उही यस्तै बेलामा क्या उही
तर ठिक छ, एउटा यो ऊ भनेको के अरे भनौँ जीवनसाथी भनेको त्यही हो, एकले अर्कालाई सहयोग गर्दै होइन, अपुग अभाव यस्तो आवश्यकतामा आपूर्ति गर्दै होइन, एकले साथ दिँदै चल्ने भन्ने नै जीवनसाथी हो क्या है साथीहरू। होइन मैले फेरि होइन हजुरले केही गर्नुहुन्न भन्न खोजेको होइन,
होइन, भनेको।
तर अब हुन्छ नि एउटा मान्छेको जब भनिसकेपछि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ होइन, त्यसमा टेन्सन हुन्छ, थकान हुन्छ, घरमा आउँदा चाहिँ होइन म भए पनि मैले पनि टक्क के यस्तै गर्ने थिएँ कि टक्क म्याडम अफिसबाट आउँदा टक्क चिया चिसो तातो के खाने है, खाजा साजा
गाह्रो छैन।
होइन हाम्रो कान्छाले गर्छन् बिचरा एकदम मान्छे।
कान्छाले यस्तै बेला गर्छन्, जहिले म भित्र पस्नु हुँदैन फेरि।
अब आर्मीमा जोइन गरेको अहिले क्याप्टेन कि मेजर भएर निक्लिने मान्छे हुनु उनी है, तर आफ्नो फ्यामिली छोराछोरीको लागि चाहिँ होइन
Very good. Very good.
त्यो लाइफ त यही मजा हो नि यार है। अच्छा यस्तै ठिक छ नि, छोराछोरीको भविष्यको लागि पनि चिन्तित हुने एउटा मौका, केही गर्ने मौका पनि पाइएको छ अहिले।
यस्तै ठिक छ।
हामी अब यो पैसाको पछि हिँड्यो भने चाहिँ हामीले केही न केही गुमाउनु पर्छ कि फेरि एउटा फ्यामिलीको साथ, सपोर्ट, माया र उनीहरूसँग सँगै बस्ने समय, हाँस्ने रमाउने समय चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ लस्ट गरिरहेको हुन्छ है। अब चाहिँ माछी पाक्दैछ, यसको लागि चाहिँ कराई तातिरहन्छ, धुवा उड्न लागेको। यो फ्राईहरू गर्दाखेरि एकदम जोगिएर गर्नुपर्छ, हातहरू पोल्छ। बिस्तारै बिस्तारै हाल है। मच्छी फ्राई भएको छ है। माछामा पनि मिठो माछा हो कि यो। यहाँ चाहिँ अहिले हाम्रो यहाँ कराईमा पाक्दैछ माछा है। ल ओके, यहाँ चाहिँ रातो रातो भइसकेको छ। बाबुले माछा खान्न?
खान्न भन्छ फेरि त्यसले।
बाबुले नि?
उसले मासु त खान्छ क्या, कुखुरा मासु जस्तो। माछा खाइँदैन क्या।
अब चाहिँ हाम्रो बिहानको खाना रेडी भएको छ है। माछा, भेजिटेबल, दाल है। ल, यहाँ चाहिँ छोरी। ल, खान चाहिँ सुरु गरौँ है हामी है अब।
हो मिठो माछा। फिस त यहाँ छ, किन त्यहाँ राख्नु खानु?
आजभोलि माछा मासु नखाने?
छोडेको धेरै भयो, 2 वर्ष भयो। कहिले पनि मन लागेर खाने होइन कहिले पनि। खान्छु। आउँछु त अब ढिलो।
छोरी, बाङ्गो खानुहोस् न। ल, अहिले चाहिँ माछा खाइयो है, माछा टन्न एक छिटा पनि नराखिकन खाइयो। खाना साह्रै मिठो भयो है, मेरो दोस्तले पकाएको है। मिठै भयो, दामी भयो। छोरी, ओके है, मैले जितेँ ल। हार्नुभएको? ओहो, ल, छोरीले हार्निन् है, म चाहिँ जितेँ ल। ल, अब चाहिँ हामी, अब म चाहिँ यहाँबाट निक्लिन्छु होइन। अनि मेरो जोडा चाहिँ काँकरभिट्टासम्म मलाई छोड्न जाने भन्नुभएको छ है। मैले चाहिँ नजानु भनेको, पानीहरू पर्न सक्छ होइन बर्खा समयमा। म चाहिँ अब यहाँबाट निक्लेँ है साथीहरू है। मेरो चाहिँ अब सिलगढीको यात्रा चाहिँ आज लास्ट सकियो। अब चाहिँ म काँकरभिट्टा जाँदैछु। म साथीको घरबाट अब निक्लिन लागेँ।
केही भुलेको छैन?
केही छैन, भुलेको केही छैन।
चार्जर सार्जर हाल्यो, भइहाल्यो।
ल, ओके छोरी, ल बाई बाई गरिदिनु। सानो।
हेलमेट ल्याउनु पर्छ।
ल बाई। ल, छोरी है। खै नानी कति माम कम्पिटिसन गर्दा गर्दा अहिले। भइहाल्छ। ल, हामी चाहिँ निक्लिनु। ल, चाबीहरू, लाइसेन्स पर।
तपाईँको सामानहरू बरु।
ल, हस्, लाग्छु त नि। अब समय र भाग्यले जहिले साथ दिन्छ, त्यतिखेर भेटौँ ल। अब
आउँदा नि उस हुन्न कि जस्तो छ।
हुन्छ।
होइन, ऊ पनि, दिदी पनि हुनुहुन्न कि जस्तो छ।
हामी अब उ गर्ने, अब यतै भेट हुन्छ।
दिदी त यतै भेट हुन्छ नि। यतै जाऊ होला नि अब।
म चाहिँ फेरि त्यही अनुसारको छुट्टी मिलाएर आउँछु नि।
होइन, अब टाइम मिलेर आऊँ, यिनीहरूको छुट्टी मिल्यो भने कहिले उता जाउँ न, कहिले यता बोलाउन दिदीहरूलाई।
हजुर, एकदम, एकदम। अब नजिक हुनुहुन्छ होइन, चाडबाडमा यताउता।
अँ, त्यही गर्नुपर्छ।
उहाँ पनि
अब हामी जाने, कहिले उता यता नानीहरूलाई बोलाउनु हो, दिदीहरूलाई बोलाउनु।
उहाँ पनि खुल्ला छ, यस्तो बस्ने ठाउँ चाहिँ खुल्ला छ, सुत्नेको प्रब्लम पनि छैन।
त्यही गर्नुपर्छ। हो के अरे, अलिकति तपाईँ जो के हो जस्तो रोशनी चाहिँ अलिकति अब बिचरा नानीसँग त्यति उयो नगर्ने क्या।
आएको बेला नि आऊ कि आऊ नानी यतै आऊ भनेको त अनि।
उनीहरू साथी थियो, साथी थियो, साथी भएर नि झ्याउ भयो।
उनी हो
अब होइन, रोशनीको मम्मी हुन्छ नि है।
हजुर।
हजुर, ल छोरी, बाई बाई। ओके, ल हस् त नि, लाग्छु है, हस्, ल ल। बाबु त स्कुल गइहालेको नि, बाबुको त ल पढाइ नै एकदम कति मन लाएर पढ्ने कि फेरि झ्याउ नमान्ने।
बाहिर निस्किन्छु ल, त्यहाँ बाहिर।
ल ओके, ल ल, यहाँ चाहिँ अब हामी चाहिँ स्कुटरमा सरर अनि यता स्कुटरको पाइलट मेरो दोस्त उहाँ हेलमेट लगाइसक्यो है। के छोरीले
खाइसक्यो? धोएर राख है प्लेट। हस्, छिट्टै आउने हो नि।
मोबाइल पस्छ है। ओके, हामी चाहिँ जाँदैछौँ है। माथि। हेलो हेलो हेलो, के अरे अन्त?
अब आइतबार त्यति भिड हुनु हो, शुक्रबार
अहिलेको हाम्रो यात्रा चाहिँ अब यहाँदेखि काँकडभिट्टासम्मको यात्रा है।
आज के गरेर हेर्नु कति भिड पर्छ। अब जम्मै त्यो सरकारी कर्मचारी अब सबै अरू पनि प्राइभेट ड्युटी पनि त आज छुट्टी भयो नि, नत्र छुट्टी हुन्न, शनिबार पनि छुट्टी हुन्न।
होइन, आज झन् रोड बढी बिजी हुन्छ, खाली हुन्छ,
खाली हुन्छ अब। यता बजारतिर खाली हुन्छ, यहाँ चाहिँ भिड हुन्छ।
यता छुट्टी भएको कारणले हो।
यहाँ चाहिँ अब 8 बजी त बजार 12 बजी।
कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना, कम्मरै बाचना। सँगसँगै गाउन, सँगसँगै नाचौँ न, सँगसँगै गाउन, सँगसँगै नाचौँ न। दुई दिनको जीवनमा, दुई दिनको जीवनमा, कम्मरै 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 बाँचौँ न, कम्मरै बाँचौँ न।
ल अहिले काँकडभिट्टा बजार चाहिँ, यो बजार चाहिँ काँकडभिट्टाको बजार हो है। ल त्यो काँकडभिट्टाको बस स्टेसन।
होइन, अब त्यही टिकट कसले काटेर राखिदिएको हो भने जाम।
उसैले काटिदिएछ, त्यहाँ जाने, पैसा दिने, टिकट ल्याउने, अनि यता यसो एकछिन घुमघाम गर्ने, चिसो सासो खाने खान्छ।
अँ, त्यो त ऊ त्यताकै जाम्ला।
त्यो काँकडभिट्टा है बजार।
त्यता पो हो।
होइन होइन, त्यतै हो। यो नोभेल्टी लेखेको थियो। ल चाहिँ हामी चाहिँ यहाँ होटल आइपुग्यौँ है। ल हामी चाहिँ काँकडभिट्टा आइसक्यौँ है।
पुस्का त्यस्ता आउने बाउने धेरै थियो, त्यो भएर म गइनँ, मैले उ गरिनँ।
होटल आएको
म यस धेरै अहिले बासेसित हिँडेँ क्या।
नोभेल्टी होटलमा है।
अब
ल यो चाहिँ काँकडभिट्टाको सब्जी मार्केट है, यहाँहरूले देखिरहनु भएको छ। काँकडभिट्टामा पनि 100 रुपियाँ किलो टमाटर आइसक्यो।
टमाटर बिकेन।
यतिखेर चाहिँ इन्डियामा अलि महँगो भएको कारणले मेरो दोस्तले चाहिँ टमाटर नेपालबाट लाने विचार गरिरहनु भएको छ। यो चाहिँ यो पहाडी काँक्रो है। म चाहिँ पोखरा लिएर जान्छु है। यो काँकडभिट्टाको यो पूर्वेली काँक्रो म पश्चिमतिर लिएर जाँदैछु है। त्यो हेर, म घर गएर ठाउँमै छ चेक गरौँ मेरो कोसेली चाहिँ। ल अब चाहिँ म काँकडभिट्टाबाट जाँदैछु है। काँकडभिट्टाबाट गाडी पनि आइसकेको छ।
नेसनल हो
र यहाँ चाहिँ गाडी आइसक्यो है मेरो लागि, स्वयम्भू नेसनल हरियो गाडी।
हामीलाई
आँखा रातो गरेर एक्लै चलाउँदो रहेछ, पोखरा लान्छ। ल है, आमा हुनुहुन्छ है। कहाँनिर हो सिट? ल जान्छ है। ल है, फेरि भेटौँला है।
त्यतापट्टि झ्यालपट्टि राखिदिउँ न, यतापट्टि 1 नम्बर।